यामा चादर पनि। Are you guys ready? Okay guys, अब हामी पनि रेडी भएको अवस्था। गुलु एसान भाइ आमे मक्क परिरहेको छ गुलु पनि। लङ टाइम हामी चाहिँ हिँड्दैछौँ पशुपतितिर। कायो
Kayu is very very happy today.
त भुइँमा खुट्टा छैन उसको त होइन, काहीँ जाने भनेपछि त।
के रहेछ? के रहेछ बाबा?
बेबी पनि ह्याप्पी सानी।
कहाँ हो हामी? या बिस्तारै हिँड्दा हुन्छ त, कति दौडेको हो।
हामी चाहिँ धेरै पछि आयो होइन, कस्तो रमाइलो लागिरह।
Let's go मेरो बच्चा, let's go. मामु पनि आइरहेको छु। दिव्याको टिम चाहिँ अगाडि छ, हाम्रो टिम पछाडि।
दीर्घायुर्भूत्वा शतवलेखाविरोहताता दीर्घायु भव, आयुष्मान् भव।
सो गाइज, हामी चाहिँ पशुपतिनाथ आइसकेको छौँ। आदि के गरे सानो? सानी आ खोप्छ नि।
ए डरपोकहरू। खै अनुहार देख्न सक्नुहुन्छ सबैको निधारमा राखेका।
टिका टिकालाई।
सुजन नि त्यो मात्रै लानु पर्ने छ है।
होइन, राम्रो देखाएको छ त्यो झन् बिचमा सेतो हाल्दा झन् कस्तो राम्रो देखिँदो रहेछ यो सेतो हाल्दा चाँदी जस्तो।
चाँदीको सिक्का।
ओके गाइज, अब हामी जाउँ।
त्यो हामी चाहिँ आज मन्दिर आयौँ। मन्दिरमा चाहिँ एकदम छोरो छोरो के खाएको? पाखाको हो, पाखाको मिठो।
कति राम्रो देखिँदैछ।
हामी चाहिँ अब मन्दिर आयौँ। आज चाहिँ हामी मन्दिरभित्र चाहिँ दर्शन गरेनौँ, बाहिर बाहिर दर्शन गऱ्यौँ अनि त्यसपछि फर्क्यौँ। है केटी, बाहिर भित्र चाहिँ गएनौँ होइन, हामी बाहिर टिक्का मात्रै लगायौँ।
खासै अब हामी यति हतारमा खासै यतिकै कति घरमा बस्यौँ भनेर चाहिँ आज यसो हामी चाहिँ फ्रेस हुनको लागि आएको छौँ।
छोरो आऊ, म बोक्छु, आऊ आऊ आऊ। भिडभाडमा धेरै हिँड्नु हुँदैन, हस्, भिडभाडमा हिँड्नु हुन्न मन्दिर, भिडभाडमा हिँड्नु हुँदैन धेरै, छोरो चाहिँ हराउनु हुन्छ है छोरो।
A few moments later.
बाट आएर थकै मारिया छ सबजना, नुहाएर धुवाएर चिटिक्क परेर बस्नु भएको छ। उहाँ नाङ्गै बसिरहनु भएको छ, दाजुभाइ यहाँ चढेर बसिरहनु भएको छ। दाजुभाइ अबि अबि आ आ तँलाई चाहिँ आ कसले गर्ने हो?
सानी कति हितिँदै हितिँदै गरेर बस है तिमी चाहिँ काम नपाएर।
दाजुभाइ हो, के पारा छ हौ, के छ खबर,
यहाँ दाईबाट भाइ जोगाउ भन्दा नि भाइबाट दाई जोगाउ चाहिँ होला जस्तो छ।
के हो के हुन्छ अरे केटी?
ए यहाँ दाजुले खिच्ला भन्दा नि भाइले खिच्ला भनेर यहाँ जोगाउनु पर्ने अवस्था छ भनेर।
यसलाई चाहिँ दाइ छेउमा बस्नै हुँदैन, पुरै हितिँदै गरेर आएको थियो।
औँला दाई अगाडि भयो।
हाँसेको हाँसेको थियो।
सानी के साह्रो हो तिमी चाहिँ? आमे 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 तिमी चाहिँ के हो यहाँ बाहिर निस्किन लागिसक्यो छोरो? साथीहरू आज चाहिँ हामी पशुपति धेरै पछि गएको होइन, यस्तो रमाइलो भयो कि होइन, जस माइन्ड फ्रेस पनि भयो।
सानी
अनि कायो र दिउला पनि लिएर गएको हामीले चाहिँ होइन, धेरै पछि गएको है,
खुसी रमाएर आज अलिअलि छैन बिहान।
खुसी भएर उहाँ केही छैन भने
बाबुलाई किन्छ है।
किचेर किचेर उता किल्चे पनि पुरै हाँसेर बस्छ हौ, हिँड्दै हिँड्दै।
ओ
आमा
हो अहिले पनि
हिजो त दाइ छैन है, म त लाखी गऱ्यो भने पुरै यहाँ ठिकिरहेको छु, चाहिँ हिँड्दै हिँड्दै हाँसिरहेको आफू चाहिँ दुख्यो भनेर उ गरिरहेको थियो भने।
ओ ओ
बाबुलाई कुचिन्छ है छोरो, बाबुलाई कुचिन्छ है।
बाबुलाई आया हुन्छ।
हाम्रो चाहिँ अब कायान्छ दियान्छ, अब अर्को नेक्स्ट बेबीको नाम चाहिँ के राख्ने होला भनेर सोचिरहेको बसिरहेको
धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ होइन, यस्तो नाम राख्नु, त्यो कतिजनाले भन्नुभएको नाम चाहिँ मैले मनले खाएको नाम पनि छ होइन, मैले सोचेको नाम पनि कतिजनाले कमेन्ट गर्नुभएको छ। अनि कतिजनाले चाहिँ प्रायःले चाहिँ साब्या साब्या भन्दै हुन्थ्यो। साब्या चाहिँ मलाई खासै मन परेको थिएन होइन, पहिल्यै सुरुमै हाम्रो साब्या भनेर नाम राख्यो दिदी है।
मैले पनि साथै भनेर भनेको थिएँ, अनि अब उहाँहरूले चाहिँ पसन्द गर्नु भएन।
म साब्या नराख्ने भनेर म सौरोको नाम नछोए पनि नछोस् तर साब्या नराख्ने भनेर कायान्स। अनि त्यसपछि के राख्ने दिदी?
के राख्ने त भन त दिव्य,
अब होइन, हजुरहरूलाई पनि मन के दिमागमा आएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन, कसको नाम चाहिँ मनपर्छ हामी त्यही नै राख्छौँ होइन, कुन नाम चाहिँ बेस्ट हुन्छ त्यही राख्छौँ। अब हामीले चाहिँ कुनै त भन्नु बाहेक
तिमी के हो? धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, नाम यो राख्नुहोस् न यो राख्नुहोस् न भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन। अनि मैले चाहिँ मेरो मनले खाएको नाम चाहिँ हाम्रो सुरुमा चाहिँ मैले कियारा राख्ने भनेर सोचेको थिएँ।
र पनि अब यदि मनपर्छ भने कुनै नाम भन्न सक्नुहुन्छ होइन, फेरि हामीले चेन्ज गर्न पनि सक्छौँ।
कायन्स कायरा ठ्याक्कै कहाँबाट आउँछ नि त, कायन्स कायरा भनेर चाहिँ ठ्याक्कै दियो।
बिचरा बिहान चाहिँ फाल्टो बनाइदिन्छ,
तिम्रो नाम त छेउछाउमा आएन त, रिस उठाएको छ नि तिमीलाई, रिस उठेको।
रिस उठेको भन्नु न, हेर्नु न,
हेर न यो यसको अनुहार हेर त,
यो हेर्नु न, सँग भए चाहिँ ठुलो पर्छ यति जिद्दी छैन है, त्यो काखमा पनि पुरै ल
तिमीलाई पाँच भनेर कसले भन्छ छोरो? हेर न ल, उठेको उठेको
ठुलो मान्छे जस्तो चिच्याउँछ। हजुर
यसलाई त के गर्नु लागि
बाबुलाई माया गर्दो त जाऊ, बाबुलाई माया गर्दो त जाऊ।
माया गर्दै सानी
म त आज माया गर्नु बिर्सेको कि लजाइरहेको।
ए गुफाभित्रै बस्छ नि सानी।
बाबुलाई माया गर्नु,
ओ छोरो, यो सानो भए पो आज ठुलो मान्छे जस्तो गरेको त यार।
अँ होइन, यो त जहिले त्यस्तै, हिजो अस्ति पनि त्यस्तै बाबा
बाबुलाई माया गर्नु।
अब बस्यो उहाँ छोरो, भाइ बस्यो उहाँ हेर, भाइ बस्यो के
सानो सानो गो गो बाबु भात खान्छ,
नगर्नु न,
ऊ भाइ बस्यो, भाइ बस्यो ऊ
बस्छ। हिजो पनि कति बेर बसिरहेको थियो।
उहाँ हेर, भाइ बसेको ल हेर बाबु।
पासिना त आफै झिकेर खान्छ होला हौ बिहान।
आमे आमे यहाँ बस्छ नि त, यसो सुत नि त, उसलाई खालि बस्नै पर्छ, बस्नै पर्छ।
सो गाइस त्यही नै हो, मलाई चाहिँ एकदम कायरा सुरुबाटै मैले चाहिँ खास कियारा राख्ने भनेको थिएँ। अनि अब कियारा है कियारा नराख्ने भन्न थाल्नु धेरैजना, अनि बरु कायरा राख्नु भनेर भन्नु थाल्नुभयो। अनि कायरा पनि ठिक छ भनेर चाहिँ मैले चाहिँ कायन्स कायरा हुन्छ भनेर सोचेको। अनि मेरो मनले चाहिँ कायरा सोचेको छ, अझै टाइम छ बेबी आउनको लागि, अझै फेरि त्यसपछि पनि फेरि अरू पनि मन पर्न सक्छ होइन। अहिलेसम्म चाहिँ कायरा नाम मन परिराखेको छ।
कता
त्यही नै हो, आज धेरै भएपछि धेरै पछि चाहिँ घरबाट निस्केको, यति धेरै आनन्द आयो गाइज होइन। कति फ्रेस भयो नि, कति घरमा बस्नु बजानी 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 घरमा बस्नु भनेर चाहिँ आज जाउँ न यसो फ्रेस हुन्छ, यसो हावा खाऊँ, बाहिरको माहौल पनि हेरौँ भनेर चाहिँ गएको थियौँ।
आमै आमै
तर एकदमै रमाइलो भयो होइन।
आमै भाइलाई थिच्छ नि त।
तर राम्रोसँग हामीले अब भिडियो क्याप्चर चाहिँ गर्न पाएनौँ होइन, बच्चाले गर्दा के गर्दा होइन। तर एकदमै रमाइलो आनन्द आयो आज चाहिँ।
आमै आमै आमै
मलाई खास के अरे
तिमीले बाबुलाई माया गरेको छैन।
बाबुलाई माया गरिदेऊ, बाबुलाई माया गरिदेऊ न।
माया गर्छु
आमा
अर्को ममुलाई, अर्को ममुलाई
कति आफ्नो आमाले चाहिँ
यहाँ हुन्न नगर।
त्यो कति ठुलो भइसकेको जस्तो लाग्छ देव त है।
ठुलै छ नि, पछि त्यहाँ ठुलो मान्छे जस्तो गर्छ।
आमै बुवा बिचरा।
बुवा सुतिराख्नु भएको। घर बस्दा बस्दा माइन्ड एकदम धेरै ह्याङ भयो भनेर चाहिँ आज हामी पशुपति गएको थियौँ। पशुपतिमा चाहिँ कोटी होम लागिरहेछ। हामीलाई पनि के भन्छ सानो सहयोग गर्नु मन छ मलाई चाहिँ काव्या। हामी जान्छौँ होला अब कति कतिसम्म हो। बुवा मम्मी चाहिँ रेगुलर गइरहनु भएको छ, दिनमै गइरहनु भएको छ। बुवा मम्मी चाहिँ यस्तो भजन कीर्तनहरूमा एकदम धेरै के भन्छ आस्था राख्नुहुन्छ। यो मान्छेको मनभित्रको आस्था हो। हामी पनि बुवा मम्मीले बोलाउनु भएर गएको, तर त्यहाँनिर चाहिँ बुवा मम्मीको नेटवर्क,
के गरेको सानो?
बुवा मम्मीको मोबाइलमा नेटवर्क नलागेर चाहिँ कति नै गर्दा नि फोन सम्पर्क हुन सकेन र बुवा मम्मीसँग चाहिँ पशुपतिमा भेट भएन। अनि आज चाहिँ हामी फर्क्यौँ। अब भोलि नभए पर्सि चाहिँ हामी
फाइनली कति समय लामो समयपछि चाहिँ पशुपति जान पाएँ होइन। यति धेरै घरमा बस्दा बस्दा हेडाक भइसकेको थियो होइन। फाइनली मिलाएर समय मिलाएर मेरो मुख बाङ्गो देखिन्छ हौ, हाम्रो प्रायः सेल्फीबाट भिडियो गर्ने भएर पनि होला कि काव्य दिदीको मुख बाङ्गो के भएको हो दिदीलाई भनेर सोधिरहनु भएको थियो। गाइज म चाहिँ एकदम नर्मल छु है, केही भएको छैन मलाई चाहिँ। खै मेरो किन बाङ्गो देखाएँ, पहिला ब्रेसेस लाउँथ्यो अनि अलि यस्तो यस्तो गरेर बोल्ने बानी भएको थियो, त्यही भएर हो कि है। तर यो हाम्रो सेल्फीबाट खिच्ने भएर पनि होला हुन चाहिँ है,
ब्रासेस होइन, मैले नि याद गरेको छु कि त्यो यस्तो भयो, यिनीहरू चाहिँ त्यो हात मुखमा ब्रासेस लाउँदाखेरि त्यो यस्तो यस्तो गर्ने बानी भयो नि त, त्यसले गर्दा एउटा कुरा।
बाङ्गो रियलमा चाहिँ छैन होइन,
अर्को कुरा भनेको चाहिँ सेल्फीबाट खिच्दाखेरि चाहिँ
हाम्रो सेल्फीबाट खिचेर पनि होला होइन। सो गाइस त्यही नै हो, कतिजना मलाई चाहिँ होइन कसले भन्दै हुन्थ्यो यो छोरी भएको बेलामा चाहिँ एकदमै अल्छी लाग्छ, एकदमै निद्रा लाग्छ भनेर। साँच्ची भन्नुपर्दा कायसको पालोभन्दा मलाई यो अब हाम्रो आउनेवाला बेबीको पालोमा चाहिँ साह्रै अल्छी भएको छ होइन। पहिला नत्र भए त कायसको पालोमा यति धेरै एक्टिभ थिएँ होइन, अहिले त सुत्नु मात्रै मन लाग्छ, भात खाएपछि निद्रा मात्रै लाग्छ होइन, अल्छी मात्रै लागेर आउँछ है। यति धेरै लेजी भइहाल्छ छोरीको पालोमा चाहिँ होइन, छोराको पालोमा चाहिँ यति धेरै एक्टिभ थिएँ। त्यही नै हो गाइज, मलाई चाहिँ अब त्यति धेरै सिम्टम्सहरू चाहिँ डिफ्रेन्स चाहिँ छैन होइन। पहिला कायस र अहिले बेबीको पालोमा त एउटा एउटै छ, तर त्यो कायसको पालो चाहिँ मलाई गुलियो मोरै हेर्नै मन लाग्दैन थियो होइन, गुलियो खानै मन लाग्दैन थियो। तर अहिले चाहिँ गुलियो पनि रुचिरहेको छ सबै थोक। त्यस्तो नाक लागेको यो चाहिँ मलाई खानै मन छैन भन्ने चाहिँ केही पनि भएको छैन होइन। को रोएको रे?
बच्चाहरू यस्तै त कायम चाहिँ हो।
खाइन्छ यस्तो छ गाइज होइन हाम्रो घरको वातावरण चाहिँ। अनि को कहाँ गयो लागि?
आउनुहोस् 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 छोरा, आउनुहोस् आउनुहोस्।
मेरो छोरा त यति चोक चोक चुक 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 भएको छ कि गाइज होइन, सम्हालेर सम्हाल्न नसक्ने। अनि सर्वप्रथम त मैले यो भिडियोहरूमा म बोल्नै पाएको थिइनँ होइन। अनि त्यसपछि भन्न मन लागिरहेको थियो सबैजनालाई चाहिँ एकदमै धेरै मनैबाट एकदमै thank you so much है। धेरैजनाको इच्छा थियो यो घरमा चाहिँ अब लक्ष्मीको आगमन होस् भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो। अनि अब दाजुभाइको लागि चाहिँ एउटा बहिनी आउनुपर्छ भनेर धेरैजनाले भनिराख्नु भएको थियो होइन। अब धेरैजनाले भनिराख्नु भएको थियो, साँच्ची नै उहाँहरूले जो जसले इच्छा चाहना राख्नु भएको थियो, धेरैजना मैले प्रार्थना गरिदिएको थिएँ छोरी होस् छोरी होस् भनेर होइन भन्दै हुनुहुन्थ्यो होइन। So एकदमै खुसी लाग्यो होइन।
No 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 चकचक नो चकचक नो चकचक।
बाबा नो त्यसले के गर्नु,
उहाँले चाहिँ युट्युबको सिल्भरबाट पनि कुन दिन फुटाइदिनु होला जस्तो लाग्छ मलाई।
अनि एकदमै खुसी लागिरहेको मलाई चाहिँ होइन। कति धेरैजना चाहिँ एकदमै धेरै खुसी लागिरहेको, छोरीको आगमन हुने भयो, मलाई त इमोसनल भएँ भनेर। अब जी गरे बाबा, जी गरेको हो मेरो सानो चाहिँ होइन, भगवान्हरूलाई देखेँ कि आफै नमस्ते गर्ने जी गर्ने सबै गर्छ होइन, उसलाई सिकाउनै पर्दैन।
हो त्यहाँ राखिदिनुहोस्, त्यहाँ हुनु, यहाँ राखिदिनुहोस् त छोड्नु त। लड्छ लड्छ छोरा, यहाँ तल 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 झारिदियो, तल झारिदियो, तल झारिदियो।
यता आइसु न बाबा, यता आइसु,
के भन्दै थियो, हाम्रो चाहिँ यस्तो हो, अब छोरी आउने भएपछि हामी एकदम धेरै खुसी छौँ।
भएको थियो कि होइन। यो छोरी चाहिँ हाम्रो साँच्ची भन्नुपर्दा मलाई एकदमै धेरै रहर थियो कि छोरीको चाहिँ होइन। अब हुन त अस्ति अब यो कायसको पालाकै त्यो पीडाहरू मैले भुलेकै छुइनँ होइन, अझै पनि माइन्डमा ताजा नै छ। तर पनि म चाहिँ जतिसुकै पीडा भए पनि छोरी चाहिँ पाउँछु पाउँछु भन्ने चाहना थियो होइन। तर अनि मेरो छोरालाई पनि नानु नानु रहर गरेर देखेर चाहिँ होइन, मेरो छोराको लागि भए पनि म जतिसुकै दुःख कष्ट सहेर छोरी चाहिँ पाउँछु भन्ने चाहिँ थियो होइन। भगवान्ले मेरो इच्छा चाहनाहरूलाई चाहिँ पुरा गरिदिनु भएको छ। भगवान्लाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु होइन। अनि यहाँहरू सम्पूर्णलाई जो जसले पनि हाम्रो घरको खुसीको लागि चाहिँ होइन धेरैजनाले चाहिँ प्रे गरिदिएको छु होइन। छोरी नै होस्, यो घरमा लक्ष्मी हुनुपर्छ होइन, छोरी भएको घर छुट्टै हुन्छ, फरक हुन्छ भन्नुहुन्थ्यो। साँच्चै होइन, छोरी भएको घर छुट्टै रमाइलो हुन्छ। त्यही भएर मलाई एकदमै छोरीको चाहिँ एकदमै रहर थियो होइन। छोरा भयो नि छोरी भयो भने पाउने पीडा त उही नै हो है, तर अब छोरी चाहिँ एउटा जसरी नै पाउने हो भन्ने भएको थियो मलाई चाहिँ होइन।
हजुर।
जति पीडा भयो नि सहन तयार छु, एउटा छोरी चाहिँ पाउँछु म जसरी नै भन्ने लाग्थ्यो मलाई। सो फाइनली भगवान्ले मलाई छोरी दिनुभएको छ। म एकदमै धेरै खुसी छु, यति धेरै खुसी छु कि होइन शब्दमा बयान छैन है। अनि काव्यको फेस हेरेर थाहा पाइसकेको थियो छोरी नै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, लक्षण हेरेर थाहा भइसकेको थियो भन्दै हुनुहुन्थ्यो कतिजना चाहिँ होइन। सो गाइस त्यही नै हो हामीले चाहिँ। अनि अब हाम्रो प्रिन्सेस, हाम्रो घरको प्रिन्सेसको नाम चाहिँ कतिजनाले सजेस्ट गर्नुभएको थियो, यो राख्नुहोस् न, कसैले साब्या, कसैले खै के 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 धेरै नाम सजेस्ट गर्नुभएको थियो है। अबे भाइ धेरैजनाले सजेस्ट गर्नुभएको थियो कि धेरै नामहरू सबै राम्रो राम्रो नाम थियो। तर अब मैले चाहिँ चाहना थियो होइन, मैले चाहिँ सोचेर राखेको चाहिँ एउटा नाम थियो, त्यो नाम पनि धेरैजनाले सजेस्ट गर्नुभएको थियो। र हाम्रो छोरीको नाम चाहिँ फाइनली हामीले के राख्ने भएको छौँ?
खोइ अब अझै धेरै समय बाँकी छ। अब कतिजना मान्छेलाई चाहिँ यति धेरै है, म भन्छु कति धेरै, कति धेरै मान्छेलाई चाहिँ अब समय धेरै बाँकी छ, किन छोरीको मात्रै कुरा गर भन्नुभयो होला कि। हामीलाई छोरी आउने भइसकेपछि आमा बाउलाई काव्यलाई मलाई यति धेरै खुसी हर्षद छ कि होइन, केही नभएको सबै कुरा सारा दुःख पीडा भुलेर हामी चाहिँ एकदम धेरै खुसी भइरहेछौँ नि त। त्यो भएर चाहिँ अनि हामीले एउटा नाम सोचेको थियौँ। हजुरहरूले के भन्छ धेरैजनाले कमेन्ट गर्नुभएको मिलिरहेछ है धेरैजनाले चाहिँ। अनि फाइनल्ली हाम्रो चाहिँ छोरीको नाम चाहिँ अब हुनु त आउनु बाँकी नै छ, छोरी जन्मिनु कहिले कहिले अहिले
अब आएपछि त नाम फेरि के राख्ने हतार होला, अनि अहिलेदेखि प्रिपेयर त हुनु पऱ्यो नि होइन। मेरो छोरीको नाम यो राख्छु, अब यस्तो गर्छु भनेर त हुनु त परिहाल्यो नि होइन। अब जसलाई पनि अब बच्चा सन्तान आउनुभन्दा अगाडि नाम त सोची नै हालिन्छ है, एक्कासी हो जन्मेपछि के नाम राख्ने भनेर जस्तो भन्दा त होइन अहिलेबाटै सोचिन्छ होइन। सो गाइस मैले चाहिँ उसको मेरो छोरीको नाम चाहिँ होइन कियारा राख्ने भनेर सोचेको थिएँ, तर अब के के कुरा गर्दै जायो होइन, अझै टाइम छ नि त, अझै 4 महिना बाँकी छ होइन, 4 महिना कि 5, 4 हो, अझै 4 महिना छ, फेरि त्यति बेला फेरि चेन्ज हुन पनि सक्छ होइन।
4 महिना।
तर अब मैले चाहिँ कियारा राख्ने भनेको थिएँ, अनि अब कुरा गर्दै गयो, अनि अस्ति खै के कुरामा कायरा चाहिँ राख न बरु भन्न थाल्नुभयो दिदीले, मेरो दिदीले होइन, कल्पना दिदीले, ओहो कायरा चाहिँ राख्ने हो क्या हो भनेर सोचेँ। अनि फेरि शङ्कर पनि हो कायरा चाहिँ ठिक छ हौ, कियारा भन्दा कायरा ठिक छ भन्न थाल्नुभयो। ओके ठिकै छ नि त, कायरा राखौँ न त, कायांश कायरा हुन्छ भनेर सोच्यौँ हामीले चाहिँ होइन। सो गाइज हामीले चाहिँ कायरा फाइनल चाहिँ गरेको छौँ होइन, तर फेरि योभन्दा अर्को नाम राम्रो लाग्यो मन पर्यो भने अझै आउनु त बाँकी रहेछ नि त। अनि सो अब आउनु ए कायन्स, ए बाबा तिमी त के साह्रो है, तिमीले त खालि काम मात्रै बिगार्छौ है।
छोरीले सक्यो सक्यो, आमामामा सबै फ्यालेर छ त, सबै फ्यालिदियो क्या,
नो नो उता लानु भनौँ न बाबु दाइले त्यो हेर्नु त डर आमा ध्वस्तै बनाइसक्यो त छोरा प्लान्टलाई त।
सबै फ्यालिदिएर न तल। आमा आमा के गरेको छोरो यहाँ? अब हाम्रो चाहिँ फाइनल भइसकेको छ, नामहरू पनि फाइनल भइसकेको छ। हुन त छोरी आउनु समय लाग्छ, तर पनि नाम मैले किन फाइनल गरौँ भन्नुभयो होला। यो चाहिँ एकदम छोरी आउने भएपछि उत्साह हर्ष भएर हो। बाँकी कुराहरू चाहिँ काव्यले पनि राख्छ, किनभने ऊ एक्साइटेड छ। अब उसले बच्चाको नाम जन्मेको छैन, समय छ, अहिले नै किन रिभिल गर्ने भन्दाखेरि आमाको खुसीमा अब खुसी भइदियो हो होइन। बाँकी कुराहरू अझै उसले के के भन्नु बाँकी छ सुन्नु बाँकी नै छ मैले। अब आमा खुसी भएको छ, अब त्यही नै हो। उसले आएको चाहिँ सुरु भयो। अब के सुरु भयो कि त्यो के अरे छोरो?
मोबाइल हेर्छु कि हेर्दैन भन्दै हुनुहुन्थ्यो होइन गाइस।
हजुर
उसलाई चाहिँ एक टाइम खुवाउने बेलामा चाहिँ मोबाइल देखाउनु गरेको छु, नत्र भए चाहिँ अरू बेलामा चाहिँ देखाउँदैन, उसले आफै पनि खेल्छ।
फेरि उसले छोड्छ।
तर अब जाउलो साउलो चाहिँ खुवाउनु भ्याउँछ, त्यो पनि टाइम लाग्छ, अनि एक ठाउँ बसेर खाइदिँदैन नि त, त्यो भएको भएर चाहिँ उसलाई नदेखाउनु गरेको छु।
नान्नु छोरो त्यो टिक राउन्ड एन्ड राउन्ड गर त, राउन्ड एन्ड राउन्ड गर त, राउन्ड राउन्ड गरेर देखाइदेऊ त छोरो।
राउन्ड राउन्ड गरेर देखाइदियो, राउन्ड राउन्ड
राउन्ड एन्ड राउन्ड कस्तो हुन्छ भन त, राउन्ड एन्ड राउन्ड गरेर देखाइदेऊ नि छोरो। हजुर
लगाउनु त एप्रोन लाउनु मान्दै मान्दैन यो केटा त।
खुवाउने चाहिँ कसले हो?
आमाले अरू त कसले।
सुजु छ नि त।
बिहान बिहान उठेर के खान्छ कायुले? बुबु खान्छ। ओ अल्छी केटा, अल्छी बच्चा, ओ अल्छी भाइ, हेर न हेर न हेर न।